त्यही समयमा बानरहरूले हजुरलाई सहायता गर्नेछन्। र आज म जुन स्त्रीको लागि तडपिएँ, जुन केटीको लागि म रोएँ, हजुर पनि एक दिन त्यसै गरी नारीको लागि रुनु पर्नेछ भनेर यसरी नारदजीले श्राप दिनुहुन्छ। र यसरी तेस्रो कारण थियो भगवानको प्राकट्यको। अब केवल दुई कारणहरू छन्। केही समयमा नै प्रभु श्री रामजीको दर्शन हुन्छ। प्रभु श्री रामजीको प्राकट्य गराएर प्रिय भक्तजनहरू अनि मात्र यहाँबाट जानुहोला। यद्यपि समयको अभाव छ, तर पनि मैले हजुरहरूलाई यहाँ संक्षेपमा सबै प्रसङ्ग भन्ने प्रयास गरेको छु। आउनुहोस् एक पटक सीताराम गीतको गायन गर्दै ऊर्जाको साथमा फेरि कथालाई हामी अगाडि बढाउँ। सबैजनाले ताली बजाएर अब केही समयमा भगवानको प्राकट्य हुन्छ। कति हजुरहरू खुसी हुनुहुन्छ त भगवानको प्राकट्यको लागि? यदि हुनुहुन्छ भने हात उठाउनुहोस् र साथ साथमा गाउनुहोस्। सीताराम हनुमान, सीताराम हनुमान, सीताराम हनुमान, सीताराम हनुमान।
गोविन्द गोपाला, वृन्दा विपिन बिहारी नन्दलाला, वृन्दा विपिन बिहारी नन्दलाला, गोविन्द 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 गोपाला, गोविन्द गोपाला, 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 गोपाला। बोलो श्री कृष्ण कन्हैया लालको। आउनुहोस्, आजको परम पावन पुनीत कथामा हामी प्रवेश गरौँ। हिजो हामीले श्रवण गरेका थियौँ, श्री नारदजी महाराजले जब भक्ति महारानीको यस्तो दुर्दशा हेर्नुभयो, ज्ञान वैराग्यको पुष्ट गर्नको लागि नारदजी अब हरिद्वारमा कथा लगाउनु भएको छ। वहाँ कथा चल्दैछ। खुब महिमा गाउनुभयो सूतजीले, सनकादिक ऋषिहरूले। सबभन्दा श्रेष्ठ यो कलियुगमा स्वयं भागवत जो छ। शौनकजीले प्रश्न गर्नुहुन्छ, यसको कोही विशेष महिमा छ र? तब उहाँले भन्नुभयो, हेर्नुहोस्, यस श्रीमद् भागवत महापुराणमा भगवानको प्रत्यक्ष तेज छ, भगवान प्रत्यक्ष विराजमान हुनुहुन्छ। जब भगवान यस धराधामलाई छोडेर आफ्नो धाममा जब जान लाग्नुभयो, हिँड्न लाग्नुभयो, त्यति बेला उद्धवजीले भगवानलाई भन्नुहुन्छ, हेर्नुहोस्, अब हजुर त जाँदै हुनुहुन्छ, हामी भक्तहरू हजुरको बिना एक्लै हुन्छौँ, अतः हजुरले केही न केही साधन दिएर जानुहोस्, हाम्रो लागि कल्याण स्वरूप केही गर्नुहोस् हजुरले। तब भगवानले उद्धवजीलाई के भन्नुहुन्छ भन्दा उहाँले भन्नुभयो, हे उद्धव, भागवतमा, श्रीमद् भागवत महापुराणमा स्वयं मेरो तेज रहनेछ। अनि त्यति बेलाबाट श्रीमद् भागवत महापुराणमा भगवान श्री कृष्ण स्वयं विराजमान हुनुहुन्छ। स्वकीयं यद्भवेत् तेजस तच्च भागवते दधात् तिरोधाय प्रविष्टोऽयं श्रीमद्भागवतार्णवं तेनेयं वाङ्मयी मूर्तिः प्रत्यक्षा वर्तते हरे। एतत् ग्रन्थः महान् ग्रन्थः अस्ति। अत्र स्वयं भगवतः स्वरूपम् अस्ति। भगवान् श्रीकृष्णस्य वासः अस्ति। एवम् अमूल्यग्रन्थः एतत् श्रीमद्भागवत महापुराणम् अस्ति। यसमा भगवानको स्वयं तेज परेको हो। धेरै अमूल्य राम्रो ग्रन्थ। खुब महिमालाई गायन गर्नुहुन्छ उहाँले र यस्तो प्रकारले उहाँले भगवानको कथालाई सुनाउँदै हुनुहुन्थ्यो प्रेमले उहाँले। त्यति बेला नै एउटा आश्चर्य भएछ। भक्ति महारानी त्यहाँ भगवान श्री कृष्णको कीर्तन गर्दै त्यहाँ पुग्नुभयो। भन्नुहोस् भक्ति महारानीको। सबैले यताउता हेर्दछन्, यिनी देवी कहाँबाट आइन्? यहाँबाट पनि आएकी छैनन्, त्यहाँबाट पनि आएकी छैनन्, कहाँबाट आइन् त? सबै यताउता हेर्न लागे, भक्ति महारानीलाई हेर्न लागे। र भक्ति महारानी त्यहाँ आउनुभएको होइन, प्रकट हुनुभएको हो। र श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, यस सुन्दर कीर्तन गर्दै त्यहाँ प्रकट हुनुभयो। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित। श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। त्यहाँ भक्ति महारानी प्रकट भएर सनकादिक ऋषिहरूलाई सोध्नुहुन्छ, हेर्नुहोस् हजुरले सबैलाई अलग अलग रूपले व्यवस्था बनाउनु भएको छ, तर म कहाँ बस्ने, मेरो लागि त कहीँ पनि व्यवस्था जो छैन। तब सनकादिक ऋषिहरूले भन्नुहुन्छ, हेर्नुहोस् हजुर सबै भक्तहरूको हृदयमा, सबै सज्जनहरूको हृदयमा गएर बस्नुहोस्। जब उहाँले यसरी भन्नुभयो, भक्ति महारानी सबै भक्तहरूको हृदयमा, सबै वैष्णवहरूको हृदयमा विराजमान हुनुभयो। भन्नुहोस् राधे राधे। र अब जब भक्ति महारानीको वास भयो तब भगवान त आफै नै आउनुहुन्छ। भक्ति महारानीको हृदयमा वास भएपछि भगवानको सबै भक्तजनहरूको हृदयमा आगमन भयो। भक्ति महारानीले खिचेर लिएर आउनुभयो भगवानलाई। खुब भक्तजनहरू नाच्न लाग्छन्, झुम्न लाग्छन्, आफ्नो आँखाबाट अश्रुधारा बगाउन लाग्छन्, प्रेममा डुबेका हुन्छन्। बहुत सुन्दर, त्यहाँ यति मिठो, यति सुन्दर कीर्तन चल्यो। सबै त्यो कीर्तनमा झुम्न लागे। यस्तो प्रकारले त्यहाँ कथा चल्न लाग्यो, कीर्तन हुन लाग्यो।
के गर्ने हो साह्रै मन पर्ने हो, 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 पर्ने हो। विश्वामित्र रामचन्द्रलाई माग्न गई थिए, विश्वामित्र रामचन्द्रलाई माग्न गई थिए, वशिष्ठले सम्झाएर दशरथले दिए, वशिष्ठले सम्झाएर दशरथले दिए। प्रभु आज्ञाकारी गुरुसित सवारी, प्रभु आज्ञाकारी गुरुसित सवारी, प्रभु आज्ञाकारी गुरुसित सवारी। प्रभु आज्ञाकारी गुरुसित, प्रभु आज्ञाकारी गुरुसित सवारी, प्रभु आज्ञाकारी गुरुसित सवारी, प्रभु आज्ञाकारी गुरुसित सवारी, प्रभु आज्ञाकारी गुरुसित सवारी, प्रभु आज्ञाकारी गुरुसित सवारी। प्रभु आज्ञाकारी गुरुसित सवारी, प्रभु आज्ञाकारी गुरुसित सवारी, प्रभु आज्ञाकारी गुरुसित सवारी, प्रभु आज्ञाकारी गुरुसित सवारी। दानवलाई मार्दै मार्दै जनकपुरमा आए, दानवलाई शत्रुघ्न लक्ष्मण चारै भाइ, रामचन्द्र भरत भाइ चारै भाइ, जन्मेपछि खुसी भयो देवी देवता। जन्मेपछि खुसी भयो देवी देवता। ध्यान गर्ने।
सारा प्रजाहरूले हाम्रा पुत्रहरूको दर्शन गर्नुपर्छ।
कौशल्याको गर्भबाट रामले जन्म लिए, कौशल्याको गर्भबाट रामले जन्म लिए।
अब मेरा पुत्रहरूको भविष्य कस्तो छ एकचोटि बताइबक्सेन गुरुदेव।
महाराज, हजुरका पुत्रहरूको भविष्य साह्रै उज्जवल बनेको छ महाराज, साह्रै दिव्य अनि साह्रै राम्रो छ महाराज। अब बाँकी रहेका समयहरू दान कर्महरू गर्न कदापि पनि नभुल्नुहोला महाराज। यो समयमा हजुरलाई एक पुत्र होइन, दुई पुत्र होइन, चार चार पुत्रको लाभ भएको छ महाराज। सबै अयोध्यावासी प्रजाहरूलाई पनि
पूछो तुमको खोने का दुख क्या है, कौशल्या के मन से पूछो। द्वार मेरे ये अभागे आज इनके।
कैकेयी महारानीबाट पनि सुपुत्र भएको छ महाराज।
ओहो, बधाई हो महाराज, बधाई हो।
कैकेयी महारानीबाट पनि पुत्र लाभ भएको छ।
हो महाराज।
आहा, यो त अति शुभ खबर सुन्न पाइयो। अब यो अयोध्या राज्यले उत्तराधिकारी पाएको छ गुरुदेव। आवाजहरू सुनिरहेको छु। अरू
महाराज, हामी मात्र होइन महाराज, सारा अयोध्यावासीहरू पनि यो खबरले गदगद हुनेछन् महाराज।
बधाई हो महाराज, बधाई हो। सुमित्रा महारानीबाट दुई पुत्रको जन्म भएको छ महाराज।
ओहो, जन्म भएको छ।
बधाई। बधाई हो महाराज।
आहा, सबै महारानीहरूलाई लिएर यो कक्षमा आऊ सेनापति हो।
जो आज्ञा महाराज।
हे मन्त्रीगण, आज म अति प्रसन्न भएको छु।
महाराज,
यो प्रसन्न भएको समयमा हजुरहरूलाई के इच्छा हुन्छ भनिबक्सोस्, म दिन तयार छु।
महाराज, हजुरको खुसी नै हाम्रो खुसी हो महाराज। आज हजुर जुन पुत्रको इच्छा गर्नुभएको थियो त्यो फल आज हजुरले प्राप्त गर्नुभएको छ।
आहा, हे अयोध्यावासी हो, आज म हर्षले गदगद भएको छु।
बधाई हो महाराज, बधाई हो, बधाई
हजुरहरू सबैलाई बधाई छ। अब यो अयोध्यामा राजकुमारहरूको पैदा भएको छ। आहा,
बधाई हो महाराज, बधाई हो
आहा, गुरुदेव,
महाराज।
हे गुरुदेव, हजुरहरूले गर्नुभएको यज्ञको फल प्राप्त भएको छ आज। हेर्नुहोस् त, एक सन्तान नि नभएको म महाराज दशरथ आज चार चार सन्तानले युक्त भएको छु।
अवश्य महाराज, आज हजुरको कर्मको फल प्राप्त भएको छ महाराज। आज हजुरका चार चार जना पुत्र प्राप्ति हुनुभएको छ। आज यो अयोध्या नगरी अत्यन्तै हर्ष विह्वल भएको छ।
ए सैनिक हो, यो शुभ उपलक्ष्यमा राज्यभरि दुखी गरिबहरूलाई भोजनको व्यवस्था गर, खाना लाउन देऊ, कोही पनि यो अयोध्यामा दुखी हुन नपरोस्। र यो राजदरबारमा नाचगानको बन्दोबस्त गर।
जो आज्ञा महाराज।
अवश्य पनि महाराज, यहाँ हजुरको साथमा रहेर यज्ञ आरम्भ गरेदेखि यो बेलासम्म हामी साह्रै हर्षित बनेका छौँ महाराज। हामी पनि हजुरको पुत्रहरूलाई आशीर्वाद प्रदान गरेर जानेछौँ महाराज।
अवश्य गुरुदेव, अवश्य।
हरे ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। महाराज,
जय होस् प्रभु। हजुरको लागि दान दक्षिणाको बन्दोबस्त गर्छु म।
जो आज्ञा महाराज।
तर समय बित्दा पनि केही पुत्र भएको छैन। यदि कोही सन्तान छैन भनौँ भने राजा दशरथको एउटा छोरी थिइन् जसको नाम थियो शान्ता। शान्तालाई पनि आफ्नो मित्रको कोही सन्तान नभएको कारणले गरेर दशरथजीले दिइसक्नु भएको थियो। उहाँ बुढेसकाल 60 वर्षको उमेरमा चिन्तन गर्न लाग्नुहुन्छ कि अब जन्म पनि बित्दैछ, अब पुत्र भएको छैन। तब उहाँ गुरुदेवकोमा जानुहुन्छ, गुरुदेवसँग प्रार्थना गर्नुहुन्छ, गुरुदेव म अत्यन्त दुखी छु। गुरु नै हाम्रो जीवनमा यस्तो व्यक्ति हुनुहुन्छ जसले हरेक प्रकारले हामीलाई समाधान दिनुहुन्छ। गुरुदेवले भन्नुहुन्छ कि हजुरले कति पनि विचलित नहुनुहोस्, हजुरले व्याकुल नहुनुहोस्, म हजुरलाई एउटा उपाय बताउनु छु। अब हामीले पुत्रेष्टि यज्ञ गर्नुपर्दछ। पुत्रेष्टि यज्ञको लागि हामीले ऋषि शृङ्गीलाई यहाँ बोलाउनु पर्दछ। प्रिय भक्तजनहरू, हामीलाई रामजीको जन्म अयोध्यामा भएको कुरा अवगत नै छ। यद्यपि हजुरहरूलाई लाग्न सक्ला कि राम, सीता, लक्ष्मण र शत्रुघ्नलाई दशरथ, कौशल्या, सुमित्रा र कैकेयीले जन्म दिनुभयो। कौशल्या, सुमित्रा, माता कैकेयीले प्रकट गर्नुभयो। तर प्रिय भक्तजनहरू, त्यस्तो होइन। यस्तो भनिराख्दा हजुरहरूलाई आश्चर्य लाग्न सक्ला, कसरी यो कुरा हो त भनेर। प्रिय भक्तजनहरू, माता कौशल्या, सुमित्रा र कैकेयीले रामजीलाई प्रकट गर्नु भएन। यदि कसैले प्रकट गर्यो भने त्यो नेपाल भूमिले प्रकट गर्यो। हजुरहरू सोध्नुहुन्छ कसरी? कसरी कि हजुरलाई थाहा छ ऋषि शृङ्गी कहाँको हुनुहुन्थ्यो? ऋषि शृङ्गी नेपालको हुनुहुन्थ्यो। भगवानलाई मूर्त रूपमा यदि जगतमा कसैले लिएर आयो भने नेपालको ऋषि मुनि ऋषि शृङ्गीले लिएर आउनुभयो। त्यस कारणले गरेर यदि भगवानलाई साक्षात् परब्रह्म परमात्मालाई कसैले यस धरामा ल्यायो भने नेपालले लिएर आयो, नेपालको ऋषिले लिएर आयो। प्रिय भक्तजनहरू, यस्तो महान दिव्य हाम्रो नेपाल रहेको छ जहाँको माटोबाट साक्षात् जगत जननी प्रकट हुनुहुन्छ। हामी यति भाग्यशाली, यति महान संस्कार संस्कृति हुँदाहुँदै पनि हामीले त्यसलाई व्यवस्था गरिरहेका छौँ। आज जहाँको माटोबाट भगवतीको प्राकट्य भयो त्यहाँ हामीले आलु पनि फलाउन नसकेर हामी विदेश पलायन भइरहेका छौँ। त हजुरहरूले मलाई भन्न सक्नुहुन्छ होला, आफू चाहिँ विदेशमा बस्ने अनि फेरि नेपालको महिमा गाउने कस्तो किसिमको केटी होला भनेर हजुरहरूले सोच्न सक्नुहुन्छ होला। प्रिय भक्तजनहरू, मैले त्यहाँ गएर आफ्नो राष्ट्रियताको ध्वजा, आफ्नो नेपाल संस्कार संस्कृतिको ध्वजालाई फहराएको छु। यसमा हजुरहरू गौरवान्वित हुन सक्नुहुन्छ। जहाँ नेपाललाई केवल कामदार र मजदुरको रूपमा मात्रै विदेशमा चिनिन्छ, त्यहाँ मैले नेपालमा कति शान्ति छ, कति सुख छ, यदि विश्वमा कहीँ कतै शान्ति सौहार्द आउँछ भने त्यो नेपालको संस्कार संस्कृतिले आउँछ भन्ने महान अभियान लिएर म देशमा अघि बढिरहेको छु, देश विदेशमा गइरहेको छु। त्यसैले आमा बुबा, मेरो प्रिय मित्रवर्गहरूमा म हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु, कहीँ कतै हिँड्ने क्रममा, कहीँ कतै हिँड्ने क्रममा आमा बुबा मेरा पाइलाहरू लडबडाउन सक्छन्, त्यो समयमा हजुरहरूले आशीर्वाद दिनु है। आमा बुबा, कहीँ कतै अघि बढ्ने क्रममा म रोकिन सक्छु, त्यो क्रममा हजुरहरूले मलाई साहस दिनु है। आमा बुबा, म नेपाल राष्ट्रलाई विश्वमा चिनाउन चाहन्छु, कहीँ कतै अगाडि बढ्ने क्रममा मेरा सासहरू रोकिने सक्छन्, त्यो क्रममा हजुरहरू मेरो सास बनेर मसँग उभिदिनु है। म यही प्रार्थना हजुरहरूसँग गर्न चाहन्छु। तर यसरी अब यहाँ भगवानको प्राकट्य हुन लागेको छ। पुत्रेष्टि यज्ञ ऋषि शृङ्गीले गर्नुहुन्छ र यज्ञको खीरबाट नै उहाँहरूले रानीहरू सबैले खीरलाई ग्रहण गर्नुहुन्छ। खीरबाट उहाँहरू गर्भवती हुनुहुन्छ। जसरी गर्भवती भएको थाहा पाउने बित्तिकै सारा जगत अत्यन्त आनन्दमय अवस्था भइरहेको छ। चरा चुरुङ्गीहरू नृत्य गर्न लागिरहेका छन्। सबैजना त्यहाँ अत्यन्त भगवानको प्राकट्य। शिवजीकोमा शिवजीले भन्नुहुन्छ कि यदि यहाँ भगवानको प्राकट्य गराउनु छ भने भगवानलाई प्रेमले पुकार्नुहोस्। त्यही वचन सुनेर शिवजीको आज्ञा पालन गरेर सबै देवी देवताहरू भगवानको प्राकट्यको लागि प्रेमले स्तुति गर्न लाग्नुहुन्छ। आउनुहोस् प्रिय भक्तजनहरू, हामी पनि यहाँ भगवानको प्राकट्यको लागि प्रेमले स्तुति गरौँ। जय जय सुरनायक जन सुखदायक प्रणत पाल भगवन्ता गोविज हितकारी जय सुरारी सिन्धु सुता प्रियकन्ता पालन सुख धरणी अद्भुत करणी मन मन जानै कोई जो सहज कृपाला दीन दयाला करहु अनुग्रह सोई। जय जय अविनाशी सर्वघटवासी व्यापक परमानन्दा।
चरित पुनीतं माया रहित
जय विरागी अति अनुरागी विगत मोह मुनि वृन्दा इसी वासर गावै गुण गण गावै जयति सच्चिदानन्दा। जय श्री उपाय सहाय सुकरहु हमारे चित्त हमारे जानिय भगति न बोधा जो भव भय भञ्जन मुनि मनरञ्जन चञ्चल विपति वरोधा। रामचन्द्र भगवानको। सबै देवी देवताहरू स्तुति गर्न लाग्छन्, प्रभु अब धरामा धेरै अत्याचार बढिरहेको छ, हजुरले जन्म लिनुहोस् र जगतको कल्याण गर्नुहोस्। यसरी सबैको पुकार सुनेर भगवानले आकाशवाणी गर्नुहुन्छ, हजुरहरूले कति पनि चिन्ता नगर्नुहोस्, अब म छिटै नै धरामा जन्म लिनेछु र समस्त जगतको कल्याण गर्नेछु भनेर भगवानले भन्नुहुन्छ। यसरी यता अब मनमा जाग्दछ। उहाँहरूले भगवानसँग प्रार्थना गर्दै भन्नुहुन्छ कि प्रभु, हामीले हजुरलाई हजुर समान पुत्र प्राप्त गर्न सकौँ। भगवानले भन्नुहुन्छ कि म समान पुत्र त मैले कहाँबाट लिएर आऊँ, तर म नै हजुरहरूको पुत्रको रूपमा आउनेछु र दशरथ र कौशल्या बनेर हजुरहरूले जन्म लिनुहुनेछ। यसरी भगवानको अवतारको चौथो कारण थियो। त प्रिय भक्तजनहरू, यहाँ सन्तान प्राप्तिको लागि तप गर्नुभएको थियो मनु र सत्यरूपाले। यसैलाई भनिन्छ गर्भ संस्कार। हामीले जस्तो तप गरिरहेका हुन्छौँ त्यस्तै फल हामीलाई प्राप्त हुन्छ। जस्तो वृक्षारोपण गरिन्छ त्यही नै वृक्ष त्यहाँ फल्दछ। त्यसैले हाम्रो शास्त्रमा गर्भ संस्कारलाई अत्यन्त महत्त्वपूर्ण मानिएको छ। प्रहलादजीले माताको गर्भमा भजन सुन्नुभएको थियो, जसको फलस्वरूप बाल्य अवस्थामा नै उहाँलाई भजन कीर्तनतिर मन लाग्यो। आज हाम्रो साइन्सले पनि सोनोग्राफी भनेर भनेको छ, जहाँ गर्भवती माताको गर्भमा रहेको बालकले हरेक प्रकारले उठेको खाएको हरेक कुरा सुनिरहेको हुन्छ। त्यसैले गर्भ अवस्थामा क्रोध गर्नुहुन्न, गर्भ अवस्थामा रिस गर्नुहुन्न, गर्भ अवस्थामा कसैलाई पनि नराम्रो गर्नु हुँदैन, जसको फल मन मस्तिष्कमा त्यो सानो शिशुमा परिरहेको हुन्छ। भनिएको छ गर्भ अवस्थामा क्रोध गर्दाखेरि, गर्भ अवस्थामा धेरै रुँदाखेरि जब बालक जन्मिन्छ उसको मन मस्तिष्कमा त्यस्तै असर परिरहेको हुन्छ। त्यसैले प्रिय भक्तजनहरू, गर्भ संस्कार जब गर्भमा बच्चा आउन लागेको हुन्छ त्यो समयमा तप गर्नु ताकि असल सन्ततिहरूको त्यहाँ जन्म होस्। गर्भ संस्कारलाई अत्यन्त महत्त्वपूर्ण बताइएको छ। यसरी चौथो कारण थियो भने अब अन्तिम पाँचौं कारण यहाँ बताइएको थियो, जसको पाँचौं कारण रहेको छ प्रताप भानु। प्रताप भानु एउटा राजा थिए जसको सङ्गत नक्कली मुनिसँग परेको थियो। प्रताप भानुले युद्ध गर्दै आफ्नो राज्यलाई जितिरहेका थिए। यो अर्को राज्यको राजाले थाहा पाउँछ कि यदि प्रताप भानुले यस्तै गर्दै गए भने म कमजोर हुन्छु भन्ने ईर्ष्या राख्दछ। प्रिय भक्तजनहरू, यो ईर्ष्या भनेको के हो त? यो ईर्ष्या भनेको हाम्रो पतनको नै मूल कारण हो। ईर्ष्या यस्तो चिज हो कि जब हामीले कोही अर्को व्यक्तिले प्रगति गरिरहेका देख्छौँ तब हाम्रो मनमा जलन हुन लाग्दछ। यदि मनमा कसैको जलन भइरहेको छ, मनमा छटपटी भइरहेको छ भने त्यो ईर्ष्याको कारणले नै भएको। अरूको उन्नतिमा, अरूको प्रगतिमा ईर्ष्या हुन लाग्दछ र त्यहाँ अनेकौँ हामी नराम्रो कमेन्टहरू गर्न लाग्दछन्। ए, उसलाई त अस्ति भर्खर यसरी देखेको थिएँ, आज कसरी यस्ती भई। अथवा अरूको सफलतामा हामीलाई भित्रभित्रबाट जलन हुन लाग्नु, यसैलाई ईर्ष्या भनिन्छ। अर्को राजाले ईर्ष्या गर्छ र त्यहाँ ईर्ष्या गरेर अर्कोलाई भन्दछ कि अब राक्षसहरूको साथमा मिलेर हामीले एउटा वासोको रूप धारण गरेर प्रताप भानुलाई छल गर्नुपर्दछ। अब राक्षस त्यहाँ राजाको सहायता गर्नको लागि वासो बनेर एक दिन प्रताप भानु जङ्गलमा शिकार गर्न गएको बेलामा पछि पछि दौडाउँदै दौडाउँदै नक्कली मुनि, जो स्वयं त्यो ईर्ष्या गर्ने राजा बनेको थियो, नक्कली मुनिको आश्रममा पुर्याउँछ। त्यहाँ नक्कली मुनिले भन्दछ कि हजुरले यदि अगाडि बढ्नु छ भने ब्राह्मण भोजन गराउनु। ब्राह्मण भोजन गराउने निर्णय प्रताप भानुले लिँदाखेरि भोजन गराउने क्रममा त्यहाँ खान नहुने चिजहरू मिसाइएर छल गरिएको हुन्छ। यसरी छलबाट कहिले पनि हाम्रो लाभ हुँदैन। हामीलाई लाग्ला कि अरूको नराम्रो गरेर हामीले क्षणिक सुख त प्राप्त गर्ला। प्रिय भक्तजनहरू, क्षणिक सुख हामीलाई लाग्ला कि मैले अब विजय प्राप्त गरेँ, तर अन्ततगत्वा त्यसको फल अत्यन्त भयानक हुन्छ। प्रिय भक्तजनहरू, त्यसैले क्षणिकको नसोच्नुहोस्, पछिसम्मको लागि सोच्नुहोस्। त्यहाँ ब्राह्मणको भोजन गराउने क्रममा आकाशवाणी हुन्छ र आकाशवाणीबाट त्यहाँ भन्न लाग्दछ कि यो भोजन खान योग्य छैन, त्यसैले यो भोजनलाई हजुरहरूले नखानुहोस् ब्राह्मण। यदि यो भोजन खानुभयो भने सबै सर्वनाश हुन्छ। यो भोजनमा खान नहुने चिज मिसाइएको छ। यस्तो सुन्ने बित्तिकै ब्राह्मणहरू अत्यन्त क्रोधित हुनुहुन्छ र प्रताप भानुलाई श्राप दिनुहुन्छ राक्षस बन्नको लागि। जसरी सीताराम हनुमान, सीताराम हनुमान, राजा राम हनुमान, राजा राम हनुमान, राजा राम हनुमान, राजा राम हनुमान। सबैजनाले सहायता गर्नेछन्। र आज म जुन स्त्रीको लागि तडपिएँ, जुन केटीको लागि म रोएँ, हजुर पनि एक दिन त्यसै गरी नारीको लागि रुनु पर्नेछ भनेर यसरी नारदजीले श्राप दिनुहुन्छ। र यसरी तेस्रो कारण थियो भगवानको प्राकट्यको। अब केवल दुई कारणहरू छन्। केही समयमा नै प्रभु श्री रामजीको दर्शन हुन्छ। प्रभु श्री रामजीको प्राकट्य गराएर प्रिय भक्तजनहरू अनि मात्र यहाँबाट जानुहोला। यद्यपि समयको अभाव छ, तर पनि मैले हजुरहरूलाई यहाँ संक्षेपमा सबै प्रसङ्ग भन्ने प्रयास गरेको छु। आउनुहोस् एक पटक सीताराम गीतको गायन गर्दै ऊर्जाको साथमा फेरि कथालाई हामी अगाडि बढाउँ। सबैजनाले ताली बजाएर अब केही समयमा भगवानको प्राकट्य हुन्छ। कति हजुरहरू खुसी हुनुहुन्छ त भगवानको प्राकट्यको लागि? यदि हुनुहुन्छ भने हात उठाउनुहोस् र साथ साथमा गाउनुहोस्। सीताराम हनुमान, सीताराम हनुमान, सीताराम हनुमान, सीताराम हनुमान। मान्नुहुन्न र नारदजी गएर श्री हरिलाई सुनाउन लाग्नुहुन्छ, हरि, श्री हरि, हजुरलाई थाहा छ मैले त कामदेवलाई पनि परास्त गरेको छु। यो सुन्ने बित्तिकै श्री हरि विचार गर्न लाग्नुहुन्छ, अरे नारदको मनमा त यस्तो अहङ्कार र यस्तो अभिमान आएको छ। प्रिय भक्तजनहरू, भनिन्छ दिनको लागि दान, लिनको लागि ज्ञान र त्याग्नको लागि अभिमान अत्यन्त सर्वश्रेष्ठ हुन्छ। किनकि यही अभिमानले नै हामीलाई पतन गराइरहेको हुन्छ, यही अहङ्कारले नै हामीलाई पतन गराएको हुन्छ। म मात्रै राम्रो, मैले मात्रै गरेको राम्रो, म मात्रै सर्वश्रेष्ठ। जब हामीमा यस्तो बुद्धि आउँछ, क्षणिकको लागि त हजुरले त्यहाँ विजय प्राप्त गर्नुहोला, तर अन्ततः हजुरलाई क्षणिक वस्तुबाट पनि फेरि त्यो विजय प्राप्त हुँदैन, त्यो दीर्घकालीन हुँदैन। त्यसैले हजुरहरूले यसलाई विचार गर्नुपर्दछ। अब श्री हरिलाई लाग्छ कि मेरो भक्तमा यस्तो अभिमान, यस्तो अहङ्कार, अब यो सही छैन। भगवानले सोच्नुहुन्छ कि जो अभिमानमा छ, जो अहङ्कारमा छ, यस्ता व्यक्तिलाई त भगवानको कृपा प्राप्त हुँदैन। नारदको मनमा त केवल अहिले थोरै मात्रै अभिमान पलाएको छ, त्यसैले मैले अब यो अभिमान र अहङ्कारलाई हटाउनु पर्दछ। अब यहाँ श्री हरिले आफ्नो मायालाई रच्नुहुन्छ। प्रिय भक्तजनहरू, हजुरहरू कतिजनालाई यो प्रश्न हुन्छ, मैले भगवानको यति भजन गरिरहेको छु, मैले भगवानको यति पूजा गरिरहेको छु, तर पनि किन मलाई मात्रै दुःख प्राप्त भएको होला? त ध्यानपूर्वक सुन्नुहोस्, भगवानले त्यसै व्यक्तिलाई जीवनमा दुःख दिनुहुन्छ जब हाम्रो सम्पूर्ण प्रकारले उहाँले हाम्रो केही अलिकति पनि केही छ भने पुण्यलाई अगाडि बढाउनको लागि र दुर्गुणलाई हटाएर फेरि सदा सदाको लागि सुख दिनको लागि उहाँले क्षणिक दुःख त दिनुहुन्छ। यद्यपि त्यो दुःखबाट अन्ततगत्वा हजुरलाई सुख नै प्राप्त हुन्छ। कसरी भन्नुहुन्छ भने हामीमा भएको विकार भगवानले हटाउनुहुन्छ। जस्तै एउटा बालकको शरीरमा पिलो आएको छ भने माताहरूले के गर्नुहुन्छ भन्नुहोस् त? बालक कति रुन्छ, कति चिच्याउँछ, भन्छ कि आमा मलाई दुखिरहेको छ, आमा मलाई पोलिरहेको छ। तर पनि आमाले आफ्नो बालकको हितको लागि त्यो पिलोलाई फुटाउनुहुन्छ, त्यो घाउलाई निको पार्ने प्रयास गर्नुहुन्छ। किनकि बालकलाई पीडा भइरहेको छ त्यो आमालाई थाहा छ, मातालाई थाहा छ। यद्यपि त्यो पछिसम्मको सुखको लागि उहाँले क्षणिक दुःख दिनुहुन्छ। प्रिय भक्तजनहरू, त यसको तात्पर्य यही बुझ्नुपर्छ कि हामी क्षणिक दुःखबाट कहिले पनि आत्तिनु हुँदैन। यहाँ भगवानले मायालाई रचना गर्नुहुन्छ र विश्व मोहिनीको स्वयंवरको त्यहाँ आयोजना गर्नुहुन्छ। नारदजीले थाहा पाउनुहुन्छ कि त्यहाँ विश्व मोहिनी रहेकी छिन् र विश्व मोहिनीको चिना नारदजीलाई हेर्न लगाइन्छ। चिना हेर्ने क्रममा उहाँलाई विश्वमोहिनीसँग विवाह गर्न मन लाग्छ, तर विश्वमोहिनीसँग विवाह गर्नको लागि त मलाई सुन्दर स्वरूप चाहिन्छ। यो सुन्दर स्वरूपको लागि म श्री हरिसँग प्रार्थना गर्दछु। भगवान गएर श्री हरिसँग सुन्दर स्वरूप माग्नुहुन्छ र सुन्दर स्वरूपको त्यहाँ माग गर्दाखेरि श्री हरिले के गर्नुहुन्छ त? हरिसँग मागौ सुन्दरताई पनि वृन्दालाई तिमी पनि झार बनेर मेरो सानिध्य सदा प्राप्त गरिरहनु परोस् भनेर भन्नुहुन्छ। त्यही तुलसी माताको रूपमा वृन्दाको पुनः जन्म हुन्छ। प्रिय भक्तजनहरू, यसरी तुलसीलाई अत्यन्त पवित्र मानिन्छ र आज हामीले शालिग्राममा हरेक वैष्णवले बिना तुलसी चढाए पूर्ण मानिँदैन। शालिग्रामको अत्यन्त प्रिय तुलसीलाई मानिएको छ। यसको कारण यो रहेको छ। र तुलसी केवल वृक्ष मात्रै नभएर यो अत्यन्त लाभकारी छ, अत्यन्त कल्याणकारी छ। साइन्टिफिक हिसाबमा हेर्ने हो भने पनि तुलसीलाई एन्टिअक्सिडेन्ट बताइएको छ। यसमा रहेको तत्त्व जसलाई फ्लाभोनोइड्स भनेर भनिन्छ, त्यो फ्लाभोनोइड्सले सम्पूर्ण तरिकाले हानिकारक क्यान्सर, स्ट्रेस जस्ता रोगहरूलाई पनि निवारण गर्न सक्ने तत्त्व तुलसीमा रहेको छ। त्यसैले आज विश्वमा नै तुलसीको अध्ययन रिसर्च भइरहेको छ र धेरै प्रकारले तुलसीको चिया बनेर विश्वमा फैलिएको छ। तुलसीको चिया बनाइन्छ इम्युनिटी बुस्ट गर्नको लागि। यदि घरमा कसैलाई रुगा, खोकी, ज्वरो लागेको छ भने तुलसी पानी पकाएर खाँदाखेरि इम्युनिटी बुस्ट हुन्छ। प्रिय भक्तजनहरू, यसरी अनेकौं लाभकारी गुणहरू तुलसीमा रहेको छ र घरमा हामीले तुलसीको वृक्षलाई हाम्रो घरको प्रवेशद्वारमा नै रोपेका हुन्छौँ र पूर्व दिशामा तुलसीलाई रोप्नु अत्यन्त शुभ मानिन्छ र घरको द्वारमा नै हामीले त्यहाँ तुलसीलाई रोप्नुको कारण तुलसीमा यस्तो ऊर्जा हुन्छ जसको कारणले सकारात्मक ऊर्जा प्रवाह हुन्छ। घरबाट छिर्ने बित्तिकै सकारात्मक ऊर्जा प्रवाह गर्नको लागि घरको द्वारमा तुलसीको वृक्षारोपण गरिन्छ। प्रिय भक्तजनहरू, यसरी अनेकौं लाभकारी गुण तुलसीमा रहेको छ र घरमा तुलसी रोप्दाखेरि भनिएको छ वास्तु पनि निवारण हुन्छ। हजुरहरू कतिजनाले घरमा तुलसी रोप्नु भएको छ भन्नुहोस् त? आहा, कति सुन्दर। एकपटक सबैजनालाई ओमकार गरौँ। ओम। यस्तो महत्त्व तुलसीमा रहेको छ जसले हावामा रहेको हानिकारकलाई पनि हटाएर अक्सिजन प्रदान गर्छ र कार्बन डाइअक्साइडलाई हटाउँछ। यस्तो तुलसीलाई आज साइन्सले अत्यन्त पवित्र मानेको छ। दोस्रो कारण यो रहेको छ, एक कलप सुर देखे दुखारे, समर जलन्धर सन सब हारे, समर जलन्धर सन सब हारे। दोस्रो कारण रहेको छ, जालन्धर नामको एउटा राक्षस थियो जसलाई शिवजीले पनि परास्त गर्न सक्नु भएको थिएन युद्धमा। त्यसको मूल कारण थियो जलन्धरको पत्नी वृन्दा अत्यन्त पतिव्रता थिइन्। वृन्दाको पतिव्रता धर्मको कारणले गरेर नै जालन्धरले सबैलाई दुःख दिँदा दिँदै पनि जालन्धरसँग परास्त कसैले पनि गर्न सक्नु भएको थिएन। यो खबर श्री विष्णुलाई थाहा हुन्छ र विष्णुले जालन्धरको रूप धारण गरेर वृन्दालाई छल गर्नको लागि जानुहुन्छ। वृन्दाले सोच्छिन् कि जालन्धर त्यहाँ आएको छ। र जसै वृन्दाले श्री विष्णुलाई जालन्धर मानेर स्पर्श गर्छिन्, उता युद्धमा जालन्धरले हारेर मृत्यु हुन्छ। यो कुरा थाहा पाउने बित्तिकै वृन्दा अत्यन्त दुखी हुन्छिन्। कथा श्रवण गर्दै थियौँ, जसमा माता पार्वतीले भोले बाबाजीको चरणारविन्दमा प्रार्थना गर्दै सोध्नुहुन्छ, भोले बाबा, वास्तवमा राम को हुन्? आज थुप्रै व्यक्तिले रामलाई तर्क गरिरहेका हुन्छन्। म राम तत्त्वको बारेमा बुझ्न चाहन्छु। वास्तवमा के राम तिनै हुन् त जसले आफ्नो पत्नीलाई त्यागे? के राम त्यति मात्रै हुन् त जसले आफ्नो पत्नीको लागि दुखी भए? म यो कुरा सबै बुझ्न चाहन्छु। भोले बाबा आज अत्यन्त प्रसन्न हुनुहुन्छ। प्रिय साधक तथा भक्तजनहरू, हजुरहरू पनि त्यही भावको दर्शन गर्नुहोस् जहाँ माता पार्वती र भोले बाबा एक आपसमा दर्शन कुराकानी गर्दै हुनुहुन्छ, सत्सङ्ग गर्दै हुनुहुन्छ। कथा केवल श्रवणको मात्र लागि नभएर हजुरहरूले यथार्थ रूपमा दर्शन गर्दै जानुभयो भने वास्तविक हजुरलाई त्यही लीलाबाट दर्शन हुन सक्दछ। त्यसैले मैले जसै यहाँ वर्णन गरिरहेको छु, हजुरहरूले पनि त्यस्तै दर्शन यहाँ गर्दै जानुहोस्। आज माता पार्वती र भोले बाबा अत्यन्त प्रसन्न हुनुहुन्छ। भोले बाबाको हृदय अत्यन्त गदगद भएको छ कि माता पार्वतीको हृदयमा पनि राम तत्त्व बुझ्ने प्रेरणा जागेको छ। माता पार्वतीले सोधिसकेपछि भोले बाबाले धन्य धन्य गिरिराज कुमारी, तुम समान नहीं को उपकारी। भोले बाबा भन्नुहुन्छ, पार्वती तिमी धन्य छौ। किन? किनकि आज तिमीलाई रामप्रति प्रीति भएको छ। म त्यस्ता हरेक व्यक्तिलाई धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु जसलाई राम कथाप्रति प्रीति हुन्छ, जसलाई राम चर्चा सुन्न मन लाग्छ। त्यो भनिएको छ, धन्य उमा सुनो जगत पूज्य सुपनीत, जे रघुवीर परायण ते नर उपजै प्रीत। त्यस्ता व्यक्ति, त्यो घर, त्यो समाज, त्यो राष्ट्र धन्य छ जहाँ एकजना व्यक्तिको पनि श्री रामप्रति प्रीति उत्पन्न हुन्छ। किनकि राममा प्रीति उत्पन्न हुने बित्तिकै समस्त हाम्रो रागहरू हराएर जान्छन् र अनुराग प्राप्त हुन्छ। प्रिय भक्तजनहरू, अब यहाँ भोले बाबा माता पार्वतीलाई सम्झाउँदै भन्नुहुन्छ, पार्वती, श्री राम को हुनुहुन्छ थाहा छ? श्रीमन्तं श्रुतिवेद्यमद्भुतगुण ग्रामाज्ञरत्नाकरं प्रिया स्वच्छर संसुल जितमही जाटाचिकोणे चितम् भक्ताशेष मनो विवाञ्छित चतुर् वर्गप्रदं श्रदुमं रामं स्मेरमुखाम्बुजं शुचिमः नीलास्मकान्तिं भजे। भन्नुहुन्छ, प्रिय श्री रामजी श्रुतिबाट वेदबाट प्रतिपाद्य हुनुहुन्छ र भनिन्छ कि जसरी एउटा पानीको कुनै आकार हुँदैन, त्यो आकार नभएको पानीलाई ग्लासमा राखेर फ्रिजमा राख्दाखेरि कस्तो आकार दिन्छ भन्नुहोस् त माताहरू? ग्लासकै अनुसार त्यहाँ आकार आइरहेको हुन्छ। तर जब हजुरले त्यसलाई कुनै कचौरामा राखेर फ्रिजमा राख्नुहुन्छ भने कस्तो आकार आउँछ भन्नुहोस् त? खै हजुरहरूको आवाजै आएन। कथा त सुनिरहनु भएको छ नि, राम्रो लागिरहेको छ कि निन्द्रा लागिरहेको छ? एकपटक भन्नुहोस् त, जय श्री राम।
जय श्री राम।
अतः हामीले जस्तो कचौरामा राख्दा कचौराकै आकार पानीलाई प्राप्त हुन्छ, ग्लासमा राख्दा ग्लासकै आकार पानीलाई प्राप्त हुन्छ, त्यस्तै प्रकारले भन्नुहुन्छ, प्रिय, जसको जस्तो भाव हुन्छ त्यही अनुरूप नै भगवानलाई प्राप्त गर्दछ। यदि कसैले भगवानलाई आफ्नो पुत्र रूपमा प्राप्त गर्न चाहन्छ भने, पुत्र रूपमा हेर्छ भने प्रभु पुत्र रूपमा नै प्राप्त हुनुहुन्छ। यदि मित्र रूपमा चाहन्छ भने, मित्र रूपमा हेर्छ भने प्रभुले मित्र बनेर नै सहायता गरिदिनुहुन्छ। यस्तो प्रभु अत्यन्त भक्ताशेष मनोविवाञ्छित चतुर्वर्गा प्रदम स्वद्रुमम, यानि कि भक्तको इच्छा अनुरूप प्रभुले, भक्तको प्रेम अनुरूप भगवानले भक्तलाई त्यहाँ प्रकट गरिदिनुहुन्छ। भनिएको छ कि हरि व्यापक सर्वत्र समाना, प्रेम ते प्रकट होई व्याप समाना। हरि व्यापक सर्वत्र समाना, प्रेम ते प्रकट होई मैं जाना। भगवानले उद्घोष गर्दै उच्च उच्च स्वरमा भन्नुहुन्छ, हजुरहरू आज भन्नुहोस् त, को को भगवानलाई प्राप्त गर्न चाहनुहुन्छ? सबैजना भगवानलाई प्राप्त गर्न चाहनुहुन्छ। भगवानले के भन्नुभएको छ थाहा छ हजुरहरूलाई? भगवान भन्नुहुन्छ, न मलाई कठिन भन्दा कठिन जपबाट प्राप्त गर्न सकिन्छ, न मलाई कठिन कठिन ध्यानबाट प्राप्त गर्न सकिन्छ। म न व्यक्तिको धन हेर्छु, न म व्यक्तिको स्वरूप हेर्छु, म त हेर्छु केवल भक्तको प्रेम मात्र हेर्छु। प्रिय भक्तजनहरू, यो भगवानले उद्घोष गर्नुभएको छ। त्यसैले यदि भगवानलाई प्राप्त गर्न चाहनुहुन्छ भने सर्वप्रथम प्रेम गर्न सिक्नुहोस्। प्रेम एउटा यस्तो चिज हो जुन शत्रुलाई पनि मित्र बनाउँदछ। प्रिय भक्तजनहरू, प्रेममा यस्तो ताकत हुन्छ कि नकारात्मक ऊर्जालाई पनि सकारात्मकमा परिवर्तन गर्न सक्ने शक्ति यदि कसैमा छ भने त्यो प्रेममा छ। प्रिय भक्तजनहरू, त्यसैले भगवानको प्रेमी बन्नुहोस्, भगवानसँग प्रेम गर्नुहोस् र भगवानको बन्ने प्रयास गर्नुहोस्। एकपटक भन्नुहोस् त, सियावर रामचन्द्र की। अतः पार्वती मातालाई सम्झाउने क्रममा अब भोले बाबा भन्दै हुनुहुन्छ, पार्वती, यद्यपि भगवानको जन्मको अनेक कारणहरू छन्, तर म तिमीलाई केही कारणहरू यहाँ प्रस्तुत गर्नेछु। भन्नुहुन्छ, जब जब होई धर्म के हानि, मनमा जाग्दछ। उहाँहरूले भगवानसँग प्रार्थना गर्दै भन्नुहुन्छ कि प्रभु, हामीले हजुरलाई हजुर समान पुत्र प्राप्त गर्न सकौँ। भगवानले भन्नुहुन्छ कि म समान पुत्र त मैले कहाँबाट लिएर आऊँ, तर म नै हजुरहरूको पुत्रको रूपमा आउनेछु र दशरथ र कौशल्या बनेर हजुरहरूले जन्म लिनुहुनेछ। यसरी भगवानको अवतारको चौथो कारण थियो। त प्रिय भक्तजनहरू, यहाँ सन्तान प्राप्तिको लागि तप गर्नुभएको थियो मनो र सत्य रूपाले। यसैलाई भनिन्छ गर्भ संस्कार। हामीले जस्तो तप गरिरहेका हुन्छौँ त्यस्तै फल हामीलाई प्राप्त हुन्छ। जस्तो वृक्षारोपण गरिन्छ त्यही नै वृक्ष त्यहाँ फल्दछ। त्यसैले हाम्रो शास्त्रमा गर्भ संस्कारलाई अत्यन्त महत्त्वपूर्ण मानिएको छ। प्रहलादजीले माताको गर्भमा भजन सुन्नुभएको थियो, जसको फलस्वरूप बाल्य अवस्थामा नै उहाँलाई भजन कीर्तनतिर मन लाग्यो। आज हाम्रो साइन्सले पनि सोनोग्राफी भनेर भनेको छ, जहाँ गर्भवती माताको गर्भमा रहेको बालकले हरेक प्रकारले उठेको खाएको हरेक कुरा सुनिरहेको हुन्छ। त्यसैले गर्भ अवस्थामा क्रोध गर्नुहुन्न, गर्भ अवस्थामा रिस गर्नुहुन्न, गर्भ अवस्थामा कसैलाई पनि नराम्रो गर्नु हुँदैन, जसको फल मन मस्तिष्कमा त्यो सानो शिशुमा परिरहेको हुन्छ। भनिएको छ गर्भ अवस्थामा क्रोध गर्दाखेरि, गर्भ अवस्थामा धेरै रुँदाखेरि जब बालक जन्मिन्छ उसको मन मस्तिष्कमा त्यस्तै असर परिरहेको हुन्छ। त्यसैले प्रिय भक्तजनहरू, गर्भ संस्कार जब गर्भमा बच्चा आउन लागेको हुन्छ त्यो समयमा तप गर्नु ताकि असल सन्ततिहरूको त्यहाँ जन्म होस्। गर्भ संस्कारलाई अत्यन्त महत्त्वपूर्ण बताइएको छ। यसरी चौथो कारण थियो भने अब अन्तिम पाँचौँ कारण यहाँ बताइएको थियो, जसको पाँचौँ कारण रहेको छ प्रताप भानु। प्रताप भानु एउटा थिए जसको सङ्गत नक्कली मुनिसँग परेको थियो। प्रताप भानुले युद्ध गर्दै आफ्नो राज्यलाई जितिरहेका थिए। यो अर्को राज्यको राजाले थाहा पाउँछ कि यदि प्रताप भानुले यस्तै गर्दै गए भने म कमजोर हुन्छु भन्ने ईर्ष्या राख्दछ। प्रिय भक्तजनहरू, यो ईर्ष्या भनेको के हो त? यो ईर्ष्या भनेको हाम्रो पतनको नै मूल कारण हो। ईर्ष्या यस्तो चिज हो कि जब हामीले कोही अर्को व्यक्तिले प्रगति गरिरहेका देख्छौँ तब हाम्रो मनमा जलन हुन लाग्दछ। यदि मनमा कसैको जलन भइरहेको छ, मनमा छटपटी भइरहेको छ भने त्यो ईर्ष्याको कारणले नै भएको। अरूको उन्नतिमा, अरूको प्रगतिमा ईर्ष्या हुन लाग्दछ र त्यहाँ अनेकौँ हामी नराम्रो कमेन्टहरू गर्न लाग्दछन्। ए, उसलाई त अस्ति भर्खर यसरी देखेको थिएँ, आज कसरी यस्ती भई? अथवा अरूको सफलतामा हामीलाई भित्रभित्रबाट जलन हुन लाग्नु, यसैलाई ईर्ष्या भनिन्छ। अर्को राजाले ईर्ष्या गर्छ र त्यहाँ ईर्ष्या गरेर अर्कोलाई भन्दछ कि अब राक्षसहरूको साथमा मिलेर हामीले एउटा वासोको रूप धारण गरेर प्रताप भानुलाई छल गर्नुपर्दछ। अब राक्षस त्यहाँ राजाको सहायता गर्नको लागि वासो बनेर एक दिन प्रताप भानु जङ्गलमा शिकार गर्न गएको बेलामा पछि पछि दौडाउँदै दौडाउँदै नक्कली मुनि, जो स्वयं त्यो ईर्ष्या गर्ने राजा बनेको थियो, नक्कली मुनिको आश्रममा पुर्याउँछ। त्यहाँ नक्कली मुनिले भन्दछ कि हजुरले यदि अगाडि बढ्नु छ भने ब्राह्मण भोजन गराउनु। ब्राह्मण भोजन गराउने निर्णय प्रताप भानुले लिँदाखेरि भोजन गराउने क्रममा त्यहाँ खान नहुने चिजहरू मिसाइएर छल गरिएको हुन्छ। यसरी छलबाट कहिले पनि हाम्रो लाभ हुँदैन। हामीलाई लाग्ला कि अरूको नराम्रो गरेर हामीले क्षणिक सुख त प्राप्त गर्ला। प्रिय भक्तजनहरू, क्षणिक सुख हामीलाई लाग्ला कि मैले अब विजय प्राप्त गरेँ, तर अन्ततगत्वा त्यसको फल अत्यन्त भयानक हुन्छ। प्रिय भक्तजनहरू, त्यसैले क्षणिकको नसोच्नुहोस्, पछिसम्मको लागि सोच्नुहोस्। त्यहाँ ब्राह्मणको भोजन गराउने क्रममा आकाशवाणी हुन्छ र आकाशवाणीबाट त्यहाँ भन्न लाग्दछ कि यो भोजन खान योग्य छैन, त्यसैले यो भोजनलाई हजुरहरूले नखानुहोस् ब्राह्मण। यदि यो भोजन खानुभयो भने सबै सर्वनाश हुन्छ। यो भोजनमा खान नहुने चिज मिसाइएको छ। यस्तो सुन्ने बित्तिकै ब्राह्मणहरू अत्यन्त क्रोधित हुनुहुन्छ र प्रताप भानुलाई श्राप दिनुहुन्छ राक्षस बन्नको लागि। जसरी शिवजीकोमा शिवजीले भन्नुहुन्छ कि यदि यहाँ भगवानको प्राकट्य गराउनु छ भने भगवानलाई प्रेमले पुकार्नुहोस्। त्यही वचन सुनेर शिवजीको आज्ञा पालन गरेर सबै देवी देवताहरू भगवानको प्राकट्यको लागि प्रेमले स्तुति गर्न लाग्नुहुन्छ। आउनुहोस् प्रिय भक्तजनहरू, हामी पनि यहाँ भगवानको प्राकट्यको लागि प्रेमले स्तुति गरौँ। जय जय सुरनायक जन सुखदायक प्रणत पाल भगवन्ता गोविज हितकारी जय सुरारी सिन्धु सुता प्रियकन्ता पालन सुख धरणी अद्भुत करणी मन मन जानै कोई जो
मेरा पुत्रहरूको भविष्य कस्तो छ एकचोटि बताइबक्सेन गुरुदेव।
महाराज, हजुरका पुत्रहरूको भविष्य साह्रै उज्जवल बनेको छ महाराज, साह्रै दिव्य अनि साह्रै राम्रो छ महाराज। अब बाँकी रहेका समयहरू दान कर्महरू गर्न कदापि पनि नभुल्नुहोला महाराज। यो समयमा हजुरलाई एक पुत्र होइन, दुई पुत्र होइन, चार चार पुत्रको लाभ भएको छ महाराज। सबै अयोध्यावासी प्रजाहरूलाई पनि।
हौ महारानी हो, सारा प्रजाहरूले हाम्रा पुत्रहरूको दर्शन गर्नुपर्छ।
भज गोविन्द गोविन्द गोपाला, कृष्ण गोपाला नन्दलाला, कृष्ण गोपाला नन्दलाला, भज गोविन्द गोविन्द गोपाला, वृन्दा विपिन बिहारी नन्दलाला, वृन्दा विपिन बिहारी नन्दलाला, भज गोविन्द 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 गोपाला, गोविन्द गोविन्द गोपाला, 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 गोपाला। बोलो श्री कृष्ण कन्हैया लालको। आउनुहोस्, आजको परम पावन पुनीत कथामा हामी प्रवेश गरौँ। हिजो हामीले श्रवण गरेका थियौँ, श्री नारदजी महाराजले जब भक्ति महारानीको यस्तो दुर्दशा हेर्नुभयो, ज्ञान वैराग्यको पुष्ट गर्नको लागि नारदजी अब हरिद्वारमा कथा लगाउनु भएको छ। वहाँ कथा चल्दैछ। खुब महिमा गाउनुभयो सूतजीले, सनकादिक ऋषिहरूले। सबभन्दा श्रेष्ठ यो कलियुगमा स्वयं भागवत जो छ। शौनकजीले प्रश्न गर्नुहुन्छ, यसको कोही विशेष महिमा छ र? तब उहाँले भन्नुभयो, हेर्नुहोस्, यस श्रीमद् भागवत महापुराणमा भगवानको प्रत्यक्ष तेज छ, भगवान प्रत्यक्ष विराजमान हुनुहुन्छ। जब भगवान यस धराधामलाई छोडेर आफ्नो धाममा जब जान लाग्नुभयो, हिँड्न लाग्नुभयो, त्यति बेला उद्धवजीले भगवानलाई भन्नुहुन्छ, हेर्नुहोस्, अब हजुर त जाँदै हुनुहुन्छ, हामी भक्तहरू हजुरको बिना एक्लै हुन्छौँ, अतः हजुरले केही न केही साधन दिएर जानुहोस्।
लागि कल्याण स्वरूप के गर्नुहोस् हजुरले। तब भगवानले उद्धवजीलाई के भन्नुहुन्छ भन्दा उहाँले भन्नुभयो, हे उद्धव, तिमी किन चिन्ता गर्छौ? अब आजबाट भागवतमा, श्रीमद् भागवत महापुराणमा स्वयं मेरो तेज रहनेछ। अनि त्यति बेलाबाट श्रीमद् भागवत महापुराणमा भगवान श्री कृष्ण स्वयं विराजमान हुनुहुन्छ। स्वकीयं यद्भवेत् तेजस तच्च भागवते दधात् तिरोधाय प्रविष्टोऽयं श्रीमद्भागवतार्णवं तेनेयं वाङ्मयी मूर्तिः प्रत्यक्षा वर्तते हरे। एतत् ग्रन्थः महान् ग्रन्थः अस्ति। अत्र स्वयं भगवतः स्वरूपम् अस्ति। भगवान् श्रीकृष्णस्य वासः अस्ति। एवम् अमूल्य ग्रन्थः एतत् श्रीमद्भागवत महापुराणम् अस्ति। यसमा भगवानको स्वयं तेज परेको हो। धेरै अमूल्य राम्रो ग्रन्थ, खुब महिमालाई गायन गर्नुहुन्छ उहाँले। र यस्तो प्रकारले उहाँले भगवानको कथालाई सुनाउँदै हुनुहुन्थ्यो प्रेमले उहाँले। त्यति बेला नै एउटा आश्चर्य भएछ। भक्ति महारानी त्यहाँ भगवान श्री कृष्णको कीर्तन गर्दै त्यहाँ पुग्नुभयो। भन्नुहोस् भक्ति महारानीको। सबैले यताउता हेर्दछन्, यिनी देवी कहाँबाट आइन्? यहाँबाट पनि आएकी छैनन्, त्यहाँबाट पनि आएकी छैनन्, कहाँबाट आइन् त? सबै यताउता हेर्न लागे, भक्ति महारानीलाई हेर्न लागे। र भक्ति महारानी त्यहाँ आउनुभएको होइन, प्रकट हुनुभएको हो। र श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, यस सुन्दर कीर्तन गर्दै त्यहाँ प्रकट हुनुभयो। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित। श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। त्यहाँ भक्ति महारानी प्रकट भएर सनकादिक ऋषिहरूलाई सोध्नुहुन्छ, हेर्नुहोस् हजुरले सबैलाई अलग अलग रूपले व्यवस्था बनाउनु भएको छ, तर म कहाँ बस्ने, मेरो लागि त कहीँ पनि व्यवस्था जो छैन। तब सनकादिक ऋषिहरूले भन्नुहुन्छ, हेर्नुहोस् हजुर सबै भक्तहरूको हृदयमा, सबै सज्जनहरूको हृदयमा गएर बस्नुहोस्। जब उहाँले यसरी भन्नुभयो, भक्ति महारानी सबै भक्तहरूको हृदयमा, सबै वैष्णवहरूको हृदयमा विराजमान हुनुभयो। भन्नुहोस् राधे राधे। र अब जब भक्ति महारानीको वास भयो तब भगवान त आफै नै आउनुहुन्छ। भक्ति महारानीको हृदयमा वास भएपछि भगवानको सबै भक्तजनहरूको हृदयमा आगमन भयो। भक्ति महारानीले खिचेर लिएर आउनुभयो भगवानलाई। खुब भक्तजनहरू नाच्न लाग्छन्, झुम्न लाग्छन्, आफ्नो आँखाबाट अश्रुधारा बगाउन लाग्छन्, प्रेममा डुबेका हुन्छन्। बहुत सुन्दर त्यहाँ यति मिठो यति सुन्दर कीर्तन चल्यो। सबै त्यो कीर्तनमा झुम्न लागे। यस्तो प्रकारले त्यहाँ कथा चल्न लाग्यो, कीर्तन हुन लाग्यो। यिनी त अब पुष्ट भए, धेरै खुसी हुनुहुन्छ र सनकादिक ऋषिहरूसँग एउटा प्रश्न गर्नुभयो। भन्नुहुन्छ, यस श्रीमद् भागवत महापुराण सुन्दा कुन कुन पापी तर्दछन् भनेर सोध्नुहुन्छ। तब उहाँले सनकादिक ऋषिहरूले भन्नुहुन्छ, ये मानवा पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगा क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः सप्ताह यज्ञे न कलौ पुनन्ति ते। भन्नुहोस् राधे राधे। अझै प्रेमले, अझै जोरसँग। उहाँले भन्नुहुन्छ, यस श्रीमद् भागवत महापुराण सुन्दा प्रथम श्रेणीको किन पापी नहोस्, त्यसको पनि मुक्ति हुन्छ। तर जसले जीवनमा हमेसा पाप नै पाप गरिरहन्छ र अन्तिम समयमा भगवानसँग हात जोडेर भन्छ, प्रभु अब म हजुरको दास, हजुरकै भजन गर्छु भनेर भगवानमा श्रद्धा विश्वास राखेर जुन पापीले भगवानको नाम लिन्छ त्यसको मुक्ति अवश्य छ। अतः भन्नु राधे राधे, अझै प्रेमले, अझै जोडले, राधे राधे। यसरी उहाँले जब भन्नुभयो तब श्री नारदजी भन्नुहुन्छ, यसमा के
विश्वामित्र रामचन्द्रलाई मार्न गई थिए। विश्वामित्र रामचन्द्रलाई मार्न गई थिए। वशिष्ठले सम्झाएर दशरथले जनकपुरमा